काठमाडौँबाट आएको एउटा सानो बालक केटाकेटीलाई नौजवान हुँदै गर्दा आउँदै गर्दा मलाई ईर्ष्या लाग्थ्यो। धरान मैले फुल्दै गरेको देखेँ, तर केही वर्षदेखि धरान आइरहेको छु, म धरान बाँचिरहेको देखिरहेको छु, तर धरान हाँसिरहेको देखिरहेको छैन, धरान फुल्न सकिरहेको छैन, फक्रन सकिरहेको छैन। यसको कारण के हो? अघि साथीहरूले चर्चा गरिसक्नु भएको छ। यहाँ मानिसहरू बदलिए, थुप्रै यहाँका मानिसहरू बसाइसराई गरेर बाहिर जानुभयो, बाहिरका मानिसहरू बसाइसराई गरेर यहाँ आउनुभयो, तर यहाँको मत बदलिएन। यहाँको मत नबदलिएको कारणले गर्दा मतबाट शक्ति प्राप्त गर्नेको मति पनि बदलिएन, किनकि मत नबदलिएकोले मति बदल्न पर्छ भन्ने आवश्यक ठानिएन। अहिले धरानमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट निर्वाचित हुनुभएको उपमेयर हुनुहुन्छ। म व्यक्तिगत टिप्पणी गर्न चाहन्न, तर तपाईँले मेयर नभएको बेलामा पनि केही वर्षदेखि धरानमा नेपाल कम्युनिस्ट पार्टीको स्थानीय सरकार देखिराख्नु भएको छ। यहाँको सुकुम्बासीले देख्नु भएको छ, यहाँको खानेपानी पीडितले देख्नु भएको छ, यहाँको पूर्वाधारबाट पीडित हुनुभएको धरानवासीले देख्नु भएको छ, करबाट पीडित हुनुभएको धरानवासीले देख्नु भएको छ। उहाँहरूको थुप्रै मत छ, यसलाई हाम्रो किल्ला भन्नुभएको छ। मान्नुहोस्, धरानमा फेरि उहाँहरू जित्नुभयो, के हुन्छ? केही पनि हुँदैन। के बदलिन्छ? केही पनि बदलिन्न, किनकि सन्देश एउटै जान्छ, सन्देश एउटै जान्छ, यो हाम्रो किल्ला हो। हामीले जे गरे पनि हाम्रो शासनलाई धरानवासीले स्वीकार गरेका छन्। एकपटक म धरानवासीलाई आग्रह गर्न चाहन्छु, रुखमा मत हाल्नेलाई मात्र होइन, आजसम्म रुखमा मत नहालेकोलाई म आग्रह गर्न चाहन्छु। जम्मा 2 वर्षको कुरा हो, स्वाद बदलेर एकपटक हेर्नुहोस् त, एकपटक स्वाद बदलौँ। तिलक राई काङ्ग्रेसको तर्फबाट उम्मेद्वार हुनुहुन्छ, एकपटक रुखमा मत दिनुहोस्। 2 वर्ष 2.5 वर्षको लागि निर्वाचित भएर आएको तिलक राई धरानवासीको अगाडि दिन प्रत्येक दिन थरथर काँप्नेछन्, किनकि उनलाई थाहा हुनेछ यो मेरो ठाउँ होइन, यो मेरो किल्ला होइन, तर सानो झिनो आशाबाट यहाँको नागरिकले मलाई जिम्मा दिएर पठाएका छन्। एक ठाउँमा पनि चुके भने, म लकपकाए भने, म बिराए भने फेरि धुलिसात गर्नेछन् भन्ने कुरा उनले बुझ्नेछन्, तपाईँसँग डराउनेछन्। धरानवासीलाई तर्साउने होइन, धरानवासीदेखि डराउने नेतृत्व एकपटक छान्नका लागि म सूर्यमा मतदान गर्नुभएकोलाई पनि आग्रह गर्न चाहन्छु। यो निर्वाचनका स्थानीय मुद्दाहरू तपाईँहरूले जान्ने कुरा हो, तर यो निर्वाचनको सन्दर्भ स्थानीय मुद्दासँग मात्र छैन। काठमाडौँको सरकार यसले बदल्दैन, न यसले सरकार बनाउँछ, तर काठमाडौँको सरकारको शैली भने यसले बदल्न सक्छ। शैली बदल्न आवश्यक छ कि छैन? एकपटक आफैसँग प्रश्न गरौँ। काङ्ग्रेस मात्र होइन, सबै पार्टीको नेताहरू, साथीहरूले, मतदाताहरूले प्रश्न गरौँ। म आग्रह गर्न चाहन्छु। 63 सालपछि हामीले थुप्रै सरकार देख्यौँ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार हुँदै गर्दा जब नेपाली काङ्ग्रेस निर्वाचनमा गयो, थुप्रै साथीहरूलाई थाहा छ, हाम्रो उम्मेद्वारहरू समेतले निर्वाचनको मैदान छोड्नु परेको थियो। खुमबहादुरले दाङ छोड्नु पर्यो, बलबहादुरले सोलुखुम्बु छोड्नु पर्यो। निर्वाचनमा उम्मेद्वारले मैदान छोड्नु पर्दै गर्दा पनि काङ्ग्रेसले त्यो बेलामा भन्यो, यो निर्वाचन हामी गराएर छाड्छौँ, किनकि हाम्रो यो बेलाको उद्देश्य सरकारमा आउनु होइन, माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनु हो। गिरिजाप्रसादको सरकारले त्यो जोखिम उठाउनु पर्ने थियो। सुशील कोइरालाको नेतृत्वमा संविधान सभा हुँदै गर्दा जतिखेर माओवादी साथीहरूले काङ्ग्रेस र एमाले 2/3 बहुमत पुऱ्याएर संविधान निर्माण गर्ने प्रयास गरे, यो प्रति हाम्रो असहमति छ भन्दै संविधान सभाभित्र उपद्रव मचाउनु भयो, टेलिभिजन फोड्नुभयो, माइक भाँच्नुभयो, त्यो दृश्य तपाईँलाई अहिले पनि याद छ। त्यो बेलामा काङ्ग्रेस र एमालेका सांसदहरूको संयुक्त सभालाई सम्बोधन गर्नका निम्ति केपी ओलीले आएर भन्नुभएको कुरा म आज स्मरण गरेर तपाईँहरूको बिचमा राख्न चाहन्छु। उहाँले भन्नुभएको थियो, काङ्ग्रेसका नेताहरू लुला छन्, खुट्टा कमाएका छन्, कायर छन्, बोल्न सक्दैनन्, माओवादीलाई ठेगान लगाउने बेला यही। केपी ओलीले बोल्दै गर्दा मेरो रौँ ठाडो भएको थियो। मैले छेउमा बसेको सांसदलाई भनेको थिएँ, नेता भनेको यस्तो हुनुपर्छ। अहिले हाम्रो नेता आएर बोल्नुहुन्छ, उहाँले बोलेको पनि बुझिनु। सुशील कोइराला आएर बोल्नुभयो, साँच्चीकै मैले बुझिनँ। पत्रिका गएर पढेर पछि बल्ल थाहा पाएर मैले बुझेँ, सुशील कोइरालाले भन्नुभएको रहेछ, हामीसँग शक्ति धेरै छ, शक्ति धेरै भएकोले जिम्मेवारी पनि धेरै छ, हामी उत्तेजनामा आउनु हुँदैन। धेरै पछि बल्ल मैले बुझेँ, त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै बोल्ने गरी बुझ्नु भएको भए आज नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष भएर प्रधानमन्त्री हुने मेरो दिन कहिले आउँछ होला भनेर सानेपामा बसेर बालुवाटार छिर्ने दिन गनेर प्रचण्ड होइन, विप्लव जस्तै या कुनै डाँडा मुनि बसेर आफ्नो कार्यकर्ताले ल्याएको चन्दा कति भयो भनेर हजारको नोट गनेर बस्नुपर्ने अवस्था आउँथ्यो। आज प्रचण्ड त्यहाँ हुनुहुन्छ। सुशील कोइरालालाई सम्झनु पर्ने हुन्छ। सुशील कोइरालाको सरकारको त्यो जिम्मेवारी थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। स्थानीय चुनाव सुरु भएको थियो। म अहिले पनि सम्झन्छु, झापाको दमकमा, झापाको बिर्तामोडमा मत माग्न आएको थिएँ। नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले त्यो दिन भनेको कुरा अहिले पनि म सम्झन्छु।
शेरबहादुर देउवाको सरकारले प्रदेश नम्बर 2 लाई छुट्याउन खोज्यो। शेरबहादुर देउवाको सरकारले प्रदेश नम्बर 2 मा निर्वाचन गराएन। शेरबहादुर देउवाको सरकार राष्ट्रघाती सरकार हो। तर त्यो बेलामा सुझबुझ नपुर्याएको भए, प्रदेश नम्बर 2 मा निर्वाचन गर्ने कुरालाई नसारेको भए, त्यो बेलामा कम्तीमा पनि केही समयको लागि मधेसको साथीहरूलाई जोड्ने प्रयास नगरेको भए आज नेपालको हालत के हुन्थ्यो? काङ्ग्रेस एक्लै निर्वाचनमा जाँदै गर्दा, एमाले र माओवादी निर्वाचनमा मिलेर आउँदै गर्दा यो निर्वाचन हारिन्छ भन्ने कुरा मलाई थाहा थियो, तपाईँलाई थाहा थियो भने शेरबहादुर देउवालाई पनि राम्रोसँग थाहा थियो। तर निर्वाचन गराउँदै गर्दा काङ्ग्रेस हार्ला, तर निर्वाचन नगराउँदै गर्दा संविधान हार्छ। संविधान हार्दै गर्दा हामी सबै हार्छौँ भनेर हार्न तयार भएर पनि संविधान हार्न नदिएर आएको होइन। शेरबहादुर देउवाको नेतृत्वको सरकारले त्यो काम गर्नुपर्ने थियो। तर केपी ओली प्रधानमन्त्रीको रूपमा आउँदै गर्दा यो केही पनि गर्नुपर्ने छैन। न माओवादीलाई टुङ्ग्याउनु पर्नेछ, न मधेसीलाई मिलाउनु पर्नेछ, न संविधान बनाउनु पर्नेछ, न चुनाव गर्नुपर्नेछ। इतिहास, नेपालको इतिहासमा सबैभन्दा अनुकूलता प्रधानमन्त्री केपी ओलीले पाउनु भएको छ। 7वटा प्रदेशमा सरकार छ, 420 ठाउँभन्दा बढी ठाउँमा स्थानीय सरकार छ। यस्तो प्रतिपक्ष छ जो आनन्दले संसदमा बस्छ, बेला बेलामा ढ्याप ढ्याप गर्छ, सभामुखले समय दियो भने बोल्छ, दिएन भने त्यो पनि बोल्दैन। यस्तो भएको बेलामा, यति आनन्दले काम गर्न पाएको बेलामा स्वाभाविक रूपमा केपी ओलीले प्रारम्भ गर्ने बेलामा भन्नुभयो, अब कोही भोकै बस्नु पर्दैन, कोही नाङ्गै हिँड्नु पर्दैन, अब बाहिर काम गर्न जाने दिन गए, इजरायलमा नानीहरू जाने दिन गए, अब कतारलाई पानी बेचिन्छ। हामीलाई भनेको यही हो नि। अब उबाड खाबड बाटोमा हिँड्ने दिन गए, अब रेलमा कुदिन्छ, जहाजमा उडिन्छ, पानी जहाजमा दौडिन्छ। हामीलाई भनेको यही। गलत भन्नुभएको होइन, प्रधानमन्त्रीले गर्ने कुरा त्यही थियो, ठिक भन्नुभयो। प्रधानमन्त्रीले त्यसपछि देशलाई त्यही बाटोमा हिँडाउने। त्यसैले संसदको पहिलो दिन उभिँदै गर्दा प्रधानमन्त्रीले हामीले भन्यौँ, प्रधानमन्त्रीजी तपाईँलाई हाम्रो पुरा साथ र सहयोग रहन्छ, तर प्रत्येक दिन तपाईँले गरेको बाचा हामी तपाईँलाई सम्झाइरहनेछौँ। प्रधानमन्त्रीले जवाफ यति मात्र भन्नुभयो, 2 वर्ष कुरा, 2 वर्ष कुरा अन रेकर्ड। तपाईँ आज बेलुका गएर तपाईँको कुनै पनि ठाउँमा युट्युब खोलेर हेर्न सक्नुहुन्छ, प्रधानमन्त्री आफैले आफ्नो बोलीमा अन रेकर्ड भन्नुभएको छ, 2 वर्ष कुरा, 2 वर्षभित्रमा मैले भनेको कुरा पुरा भएन भने त्यसपछि मलाई आएर त्यसपछि बल्ल प्रश्न गर्नु भन्नुभएको थियो। म धरानमा आज त्यही प्रश्न गर्न आएको हुँ। 2 वर्ष पुग्यो, एकपटक सम्झौँ, 2 वर्षभित्रमा काठमाडौँ तराईको फास्ट ट्र्याक बनाइनेछ, 2 वर्षभित्रमा पोखरा विमानस्थल पुरा गरिनेछ, 3 वर्षभित्रमा भैरवा विमानस्थल पुरा गरिनेछ, 2 वर्षभित्रमा पूर्व पश्चिम रेलमार्गलाई 6 लेन बनाउने गरी स्तरोन्नतिको आधा काम गरिनेछ, 2 वर्षभित्रमा पूर्व पश्चिम सँगसँगै समानान्तर रेलको काम कम्तीमा आधा गरिनेछ भन्नुभएको हो कि होइन प्रधानमन्त्रीजी? आज काठमाडौँको खाल्डो 2 वर्षभित्रमा एउटा पनि पुरिएको छैन। 2 वर्षभित्रमा प्रधानमन्त्री आफैले भन्नुभएको 2 लाख व्यक्तिले काम पाउने गरिकन 2 वर्षभित्रमा नेपालमा उद्योग खोल्छु भनेर भन्नुभएको प्रधानमन्त्रीजी, 2 वर्षभित्रमा गनेर राख्नुहोस्, 500वटा उद्योगहरू नेपालमा बन्द भए। 2 वर्षभित्रमा प्रत्येक घरको एउटा पुरुष र एउटा महिलालाई रोजगारी दिन्छु भन्नुभएको, हजारौं रोजगारी प्राप्त गरेका मानिसहरूले यो उद्योग बन्द हुँदै गर्दा रोजगारीबाट विमुख हुनु परेको छ। 2 वर्षभित्रमा प्रति व्यक्तिको आय दोब्बर बनाउँछु भन्नुभएको प्रधानमन्त्रीले एकपटक ढुकुटी फर्केर हेर्नुहोस्, ढुकुटी रित्तिन लागेको छ, तलब खुवाउन नसक्ने अवस्थामा पुगेको छ। तर यो प्रश्न प्रधानमन्त्रीलाई संसदमा उभिएर भन्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ, धेरै नबोल, सबै कुरा भएको छ, गान्धारीले आँखामा पट्टी लगाएको जस्तो तिमीले आँखामा पट्टी लगाएका छौ, पट्टी खोल, गरेको कुरा तिमी देख्छौ भनेर भन्नुहुन्छ। प्रधानमन्त्रीलाई उभिएर प्रश्न गर्यो, प्रधानमन्त्रीलाई सम्झायो, तपाईँले भन्नुभयो प्रधानमन्त्री महिलाहरूलाई प्रत्येक ठाउँमा 33% सहभागिता गराइनेछ।
डाक्टर पप्पुलाई फोन गर, त्यहाँ फोन गरिरहेको थियो मलाई।
आज पञ्चायतको मन्त्रीमण्डलमा भएको सहभागिता भन्दा पनि कम हुने गरिकन तपाईँको मन्त्रीमण्डलमा भएको 2 जना महिला निकालेर महिला मन्त्री भएको ठाउँमा पनि एकजना पुरुष ल्याउनु भएको छ।
डाक्टरलाई फोन गर न, पप्पु रिजाललाई। डाक्टरलाई, पप्पु रिजाललाई फोन गर, मलाई फोन गरिरहेको थियो।
एकजना भएको महिला उपसभामुख शिवमाया तुम्पाहाम्बे, एकजना भएको महिला उपसभामुखलाई प्रत्येक दिन प्रधानमन्त्रीले थर्काउनु भएको छ, राजीनामा देऊ नभए पार्टीको सदस्यताबाट तिमीलाई निकाल्छु।
त्यसैले फोन गर न एकछिन। गर न, म यहाँ कार्यक्रम कसरी गर्छु म जस्तो खालको फोन पनि गर्दैन।
महिलालाई सभामुख बनाउनु पर्छ भन्ने डरले प्रधानमन्त्रीलाई यो भन्न नपाउने।
गर न।
आज दलितका निम्ति, प्रत्येक दलितका निम्ति, घरबार नभएको दलितलाई घर, रोजगारी नभएको दलितलाई भनेर कसम खाएर आउनुभएको प्रधानमन्त्रीलाई गएको 2 वर्षमा नेपालको इतिहासमा सबैभन्दा दलितमाथि जघन्य अपराध र बलात्कारका घटनाहरू भएका छन्। प्रधानमन्त्रीजी यस्तो किन भयो भने प्रश्न गर्ने। अघि विश्वराज आङनामेले भन्नुभयो ती 5 थर छ, 5 थरको फागुनन्द गाउँपालिकामा अस्ति भर्खर गएर आएको, त्यहाँको अम्बर नेमाङ हाम्रो गाउँपालिकाको अध्यक्ष बित्नुभयो, मरेपछि मुद्दा खेपिराख्नु भएको छ। मुद्दा केमा? लिम्बू भाषामा, तामाङ भाषामा, मगर भाषामा, राई भाषामा अनि संस्कृतमा विद्यालय चलाउँछु भन्दै गर्दा अम्बराज नेमाङ जो बितेर जानुभयो उहाँ लगायत 35 जना काङ्ग्रेसका मान्छे अहिले उच्च अदालत धाइरहेका छन्। किन? उनीहरू लिम्बू भाषामा पढाउन चाहन्छन्, उनीहरू राई भाषामा पढाउन चाहन्छन्, उनीहरू मगर भाषामा पढाउन चाहन्छन्। यो प्रश्न गर्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ, मलाई निम्छोरो प्रश्न गर्ने। प्रधानमन्त्रीले भन्नुभयो भ्रष्टाचारमा म शून्य सहनशीलता राख्छु। प्रधानमन्त्रीले हामीले भन्यौँ अरबौं रुपियाँ उठायौँ हामीले बुढी गण्डकी बनाउनका लागि, तर एउटा विदेशी कम्पनी जो नेपालमा सबैभन्दा बढी बदनाम भएको, जसले लिएको जिम्मा पुरा नगरेको, त्यो कम्पनीलाई त्यो पनि कोहीसँग छलफल नगरिकन बुढी गण्डकीको ठेक्का दिनुभयो। प्रधानमन्त्रीले हामीले भन्यौँ मेलम्चीमा काम गर्ने ठेकदारलाई लखट्नुभयो, तर घरपेटी ठेकदार भनेर प्रख्यात कुख्यात भएकोलाई आज काठमाडौँ भरेको खानेपानीको जिम्मा दिनुभएको छ। प्रधानमन्त्रीले हामीले भन्यौँ राष्ट्रिय परिचय पत्र दिएको जिम्माको हजारवटा परिचय पत्र नबनाउनेलाई तपाईँले करोड परिचय पत्र बनाउने ठेक्का त्यो पनि 3 दिन अगाडि मध्यरातमा दिनुभएको छ। प्रधानमन्त्रीले हामीले भन्यौँ तपाईँले भन्नुभयो म भ्रष्टाचारीको अनुहार हेर्दिनँ। हामीले प्रधानमन्त्रीलाई भन्यौँ बालुवाटारमा ऐना छ कि छैन प्रधानमन्त्रीजी, आफ्नो अनुहार हेर्नुहुन्छ कि हेर्नुहुन्न? हामीले प्रधानमन्त्रीलाई भन्यौँ प्रधानमन्त्रीजी हेर्नुहोस् दाग लागेको छ। ऐना अगाडि उभिएर प्रधानमन्त्रीले भन्नुभयो बाबु दाग अनुहारमा होइन ऐनामा लागेको रहेछ, ऐना पुच्छछु भनेर प्रधानमन्त्रीले भन्नुभयो। हामीले प्रधानमन्त्रीलाई प्रश्न गर्ने कि नगर्ने? त्यसैले आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो बेला हो प्रधानमन्त्रीलाई सम्झाउने बेला हो, प्रधानमन्त्रीलाई सच्चिनका निम्ति भन्ने बेला हो। प्रश्न यहाँ मात्र छैन, के गर्नु भएन भन्ने कुरा मैले तपाईँलाई भने, तर जे गर्नुपर्ने हो त्यो गर्नु भएन, जे नगर्नुपर्ने हो त्यो गर्नुभयो। यत्रो दुःख गरेर संविधान ल्याएको होइन। यहाँ कम्युनिस्ट पार्टीका साथीहरू पनि हुनुहुन्छ, तपाईँ हामी सँगै मिलेर आन्दोलन गरेको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको होइन। यहाँ समाजवादी पार्टीका साथीहरू हुनुहुन्छ, जनमुक्ति पार्टीका साथीहरू हुनुहुन्छ। म भर्खर बागलुङ गएर आएको, हिजो राति बागलुङबाट काठमाडौँ पोखरा आएर पोखराबाट काठमाडौँ रातभरि गएर काठमाडौँबाट यहाँ आउँदैछु। अहिले बागलुङमा राष्ट्रिय जनमोर्चा नेपाल, जसको अध्यक्षले घोषणा गर्नुभएको छ 5 वर्षभित्रमा 1 2 3 नेपालमा सङ्घीयतालाई खारेज गरेर छाडिन्छ भन्ने नेपालको जनमोर्चा पार्टीसँग मिलेर नेपाल कम्युनिस्ट पार्टी चुनाव लडेको छ। त्यहाँ गएर भन्छ सङ्घीयता खारेज गर्ने पार्टीसँग चुनाव लड्छ। यहाँ आउँछ, धरानमा आउँदै गर्दा सङ्घीयताको सबभन्दा ठुलो पक्षपाती भएर भोलि पुष्पकमल दाहाल धरानमा आउँदै हुनुहुन्छ। पुष्पकमल दाहाललाई तपाईँले बागलुङमा चित्रबहादुर केसीसँग घाँटी कसरी जोड्नुभयो भनेर धरानको मानिसले प्रश्न गर्ने कि नगर्ने? आज प्रदेश 7वटा प्रदेश खारेज गर्ने योजना अन्तर्गत काम भएको छ। प्रदेश काम लाग्दैनन् भन्ने ठाउँमा पुर्याउन खोजिएको छ। प्रदेशले काम गर्न सकेको छैन, तर काम गर्न नसक्नुको कारण सङ्घको सरकार, स्थानीय सरकारलाई पङ्गु बनाइएको छ। एकपछि अर्को कानुनी संस्थागत प्रबन्धबाट सङ्घीयता खारेज गर्न खोजिएको छ। अघि महेश दाइले भन्दै हुनुहुन्थ्यो गणतन्त्र तपाईँ हामी मिलेर ल्याएको होइन, राजाको ठाउँमा राष्ट्रपति मात्र बनाउनु गणतन्त्र हो। गणतन्त्र समानताको घोतक होइन, हामी सबैको आस्थाको केन्द्र होइन। कुनै बेला विद्या भण्डारी मेरो निर्वाचन क्षेत्रबाट चुनाव लड्नु भएको, हामीले हराएर पठाएको, तर आज विद्या भण्डारी तपाईँ मेरो सबैको महामहिम राष्ट्रपति होइन। तर सडकमा अहिले नेपाल कम्युनिस्ट पार्टीको बैठकमा भाग लिने विद्या भण्डारी सडकमा आउँदै गर्दा सम्मान गरेर महामहिम राष्ट्रपति कि जय भनौँ कि मदन भण्डारीले हिजो राजा वीरेन्द्रलाई भनेको जस्तो विद्या भण्डारीलाई महामहिम राष्ट्रपतिजी शीतल निवासमा बसेर आँखा नझिम्काइबक्स्योस्, हात नलम्काइबक्स्योस्, हिम्मत छ भने आइबक्स्योस्, चुनावको मैदानमा चुनाव लडौँ भनेर भन्नु पर्ने दिन आयो। खुसी लागेको छ, दुःख लागेको छ। राष्ट्रपतिलाई यस्तो भन्ने मन छ? छैन, दुःख लागेको छ। तर यति मात्र होइन, योभन्दा पनि अझै चित्त दुख्ने कुरा तपाईँ र हाम्रो अधिकार गयो। घरबार नहुनेलाई घर दिन्छु भन्छ सरकार। यहाँ सुकुम्बासी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई घर दिन्छु भन्छ। तपाईँलाई घर होइन बालुवाटार लिएर जान्छ, तपाईँ कसैलाई केही घर दिनु, किनकि बालुवाटार लिएर जाने मान्छे नेपालको सुकुम्बासीको रूपमा दर्ज हुनुभएको व्यक्ति हुनुहुन्छ। तर सन्दर्भ सुकुम्बासीलाई घर नदिने मात्र होइन, यहाँ घर भएको मानिसहरू हुनुहुन्छ, सूर्यलाई मत हाल्नु भएको होला। याद गर्नुहोस्, संसदमा एउटा विधेयक ल्याउन खोजिँदैछ। त्यो विधेयकमा के भन्छ? नेपालमा तपाईँले कमाएको घर, तपाईँले कमाएको सम्पत्तिमा सरकारले पैतृक सम्पत्तिमाथि करको नाममा यति करको प्रस्ताव ल्याउँदैछ। त्यो विधेयक सरकारले सोचेको जस्तो गरिकन पारित भयो भने तपाईँले कमाएको सम्पत्ति तपाईँको छोरा वा छोरीलाई दिनुभन्दा सरकारको ढुकुटीमा जम्मा गर्दै गर्दा तपाईँलाई बढी फाइदा हुन्छ। आज घरमा बस्नुभएको छ, कम्युनिस्ट पार्टीलाई मत हाल्नुभएको होला, भोलि करले घर लगेपछि बल्ल मैले भनेको कुरा तपाईँले सम्झाउनुहुन्छ। सन्दर्भ यति मात्र होइन साथीहरू, संवैधानिक परिषदको बारेमा आएको अघि महेश शाहले थुप्रै कुरा भनिसक्नु भएको छ, म त्यतातिर जान्न। जम्मा एउटा प्रयोजनको लागि प्रधान न्यायाधीशले जी हजुरी गरोस्, अख्तियारको प्रमुखलाई शाही आयोग जस्तो बनाउन सकियोस्। अब बोल्न बाँकी को छ? बोल्न बाँकी नागरिक छ। तर बोल्न बाँकी भएको नागरिकलाई संसदमा के विधेयक ल्याएको छ हेर्नु भएको छ? संसदमा एउटा विधेयक ल्याएको छ, त्यो विधेयकलाई हामी सूचना प्रविधि विधेयक भन्छौँ। तपाईँले अहिले मेरो फोटो खिचिराख्नु भएको छ, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँले अहिले मैले खिचेर लिएर गएको भिडियो तपाईँलाई जे मन लाग्यो तपाईँले चाहेको कुरा लेख्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। तर यो विधेयक पारित भएपछि यसले भन्छ, कसैले कसैलाई हेप्यो भने, कसैले कसैलाई पनि हेप्यो भने, जिस्कायो भने उसलाई 5 वर्ष जेल सजाय राख्न सकिन्छ। यसको अर्थ के हो? तपाईँले बेलुका गएर प्रधानमन्त्रीको बारेमा एउटा टिप्पणी मात्र लेख्नुभयो भने सुनसरी जिल्ला प्रशासन कार्यालयको प्रहरी भोलिपल्ट बिहान तपाईँ आउँछ र तपाईँलाई लिएर जान्छ र भन्छ सूचना प्रविधि ऐन अन्तर्गत तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएकोले तपाईँलाई 5 वर्ष जेल सजाय तोकिएको छ। यो फैसला तपाईँको सुनसरीको अदालतले गर्दैन। प्रधानमन्त्रीले 3 जना व्यक्ति छानेर 3 जनाको अदालत छुट्टै बनाउनुहुन्छ। त्यो अदालतले 5 वर्ष जेल सजाय तपाईँलाई राख्न सक्छ। त्यो अदालतले 15 लाख रुपियाँ तपाईँलाई जरिवाना गर्न सक्छ। यस्तो कानुन कहीँ छैन। 101 तानाशाही देशमा पनि बनाउन नसकेको कानुन, राजा ज्ञानेन्द्रले गर्न नसकेको काम कानुन बनाएर संसदबाट पारित गर्न खोजिँदैछ। यो कानुन पास भयो भने अरू छोडिदिनुहोस्। 3 दिन 4 दिन अगाडि मन्त्री परिषद गठनको बारेमा भीम रावलले जे कुरा फेसबुकमा लेख्नुभयो त्यसको अपराधमा भीम रावललाई लगेर थुन्न सकिन्छ। प्रभु शाहले पैसा लिएर मन्त्री बनायो भनेर लेख्नुभयो, प्रभु शाहलाई गएर थुन्न सकिन्छ। काङ्ग्रेसको कुरा छोडिदिनुहोस्। अब जम्मा एकजना बाँच्छ, अब जम्मा त्यो मान्छे मात्र बाँच्छ जसले प्रधानमन्त्रीको आदेश मान्छ, त्यो मात्र मान्छ। किनकि प्रधानमन्त्री यो विधेयक पारित गरेर भन्न खोज्दै हुनुहुन्छ, तँ त्यति मात्रै बोल जति म सुन्न चाहन्छु, तँ त्यति मात्रै सुन जति म सुनाउन चाहन्छु, किनकि तेरो स्वतन्त्रता मैले कोरेको शून्यभन्दा बाहिर छैन। किनकि सरकार हुँ म सरकार, श्री 5 केपी ओली हुँ म श्री 5 केपी ओली भनेर मैले भनेको होइन, यो विधेयकले त्यही भन्दैछ। अनि यस्तो विधेयक पारित गर्नका निम्ति उत्साहित भएको सरकारलाई यो बेलामा उपनिर्वाचन हुँदै गर्दा धरानवासीले विवेक भएको, लोकतन्त्रका निम्ति लडेको, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, जुनसुकै पार्टीमा लागेको होस्, नेपालमा फ्रिडमका लागि, नागरिक अधिकारका लागि यत्रो चेतना भएको, यत्रो उज्यालोको घोतक भएको धरानले आज एक शब्द नबोल्ने कसले बोल्ने हो? माधव नेपाल बोल्नुहुन्न, माधव नेपालको सातो गएको छ, प्रचण्ड बोल्नुहुन्न। 2 दिन अगाडि एउटा सम्झौता भएको छ, दुईटा कार्यकारी अध्यक्ष, हिजो केपी ओलीले फायर साइडमा भनिसक्नुभयो पहिलो अध्यक्ष म हुँ भनेर, तर अझै केही महिना लाग्छ। गाईको भाग लाउँदै गर्दा छट्टु भाइले पछाडिपट्टिको थुन भएको भाग, अलि लोधो भाइलाई अगाडिपट्टिको मुख भएको भाग, घाँस खुवाउने काम दाईको, दुध दुहुने काम भाइको, यो दुईटाको विभाजन यस्तै हो। तर प्रचण्डलाई मेरो भागमा मुख मात्र पर्यो भन्ने जान्न सरकारलाई भन्दैछौँ, भ्रष्टाचार नियन्त्रण गर्नका लागि अगाडि बढ। तिम्रो भ्रष्टाचार नियन्त्रण गर्ने अभियानमा काङ्ग्रेसको यो त्यो पार्टी सभापतिले पटक पटक मञ्चमा उभिएर, संसदको रोस्टरमा उभिएर भन्नुभएको छ, तिमीसँग अधिकार छ, संवैधानिक निकायहरू छन्, अगाडि बढ सरकार, हामी प्रत्येक त्यसमा सहयोग गर्न तयार छौँ। यही होइन काङ्ग्रेसले गर्ने जिम्मा यो बेलामा। त्यसैले आदरणीय अग्रजहरू, साथीहरू, म तपाईँहरूलाई मेरा भनाइहरू टुङ्गाउने क्रममा हृदयबाट आग्रह गर्न चाहन्छु, यो निर्वाचनले सन्देश दिने हो।